नारा भनेको चाहिँ शिक्षा र उद्यमको सङ्गम, युवाहरूको सुनौलो भविष्यको आधार भन्ने हाम्रो कार्यक्रमको नारा रहेको छ। र यो कार्यक्रमको नाम चाहिँ हामीले सैनामैना उद्यमी शिक्षा सङ्गम 2082 भनेर चाहिँ राखिएको छ। र 2082 साउनको 9 गते शुक्रबार पर्सि हामीले बिहान 7 बजेदेखि 2 बजीसम्म यो कार्यक्रम शहीद नारायण पोखरेल रामपुर क्याम्पसको प्राङ्गणमा आयोजना गर्दैछौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ युवा विद्यार्थी, उद्यमी र सामाजिक कार्यकर्ताहरूको बिचमा ज्ञान, अनुभव र अवसरहरूको आदान प्रदान गर्नु नै हो। खास गरिकन अहिलेको युवा पिँढीहरू, ब्याचलर्स, मास्टर्स र प्लस टू लेभलमा पढ्दै गरेका युवा पिँढीहरूलाई देशमै बसेर केही गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले उहाँहरूलाई उत्प्रेरित गर्नको लागि र उद्यमशीलतामा उहाँहरूलाई जोड्नको लागि उहाँहरूले आर्जन गरेको जुन शैक्षिक र एउटा सैद्धान्तिक ज्ञान छ, त्यो सैद्धान्तिक ज्ञानलाई एउटा प्र्याक्टिकल्ली एउटा चाहिँ उद्यममा जोड्नको लागि, व्यवहारिक रूपमा उद्यममा जोड्नको लागि, व्यवसायमा जोड्नको लागि र उहाँहरू स्वरोजगार बन्ने एउटा बाटोमा अगाडि बढ्नको लागि यो कार्यक्रमको मुख्य उद्देश्य राखिएको छ। सोही अनुरूप हामीले यो कार्यक्रममा स्थानीय स्टार्टअप, सामाजिक उद्यम र रोजगारीका अवसरहरू प्रदर्शन गर्ने प्रयास पनि गर्नेछौँ। युवाहरूलाई उद्यमिता, नवीनतम प्रविधि र कार्यशील जीवनसँग परिचित गराउने काम गर्नेछौँ। शिक्षा, व्यवसाय र सामाजिक उत्तरदायित्व बीच सहकार्य बढाउने काम यसको मुख्य उद्देश्य रहनेछ। र हामीले एउटा प्यानल डिस्कसनको सुरुको दुईवटा सेसनको कार्यक्रम गर्दैछौँ। फर्स्ट सेसनको कार्यक्रम एआई टुल्सहरूको माध्यमबाट कसरी हामी डिजिटल मार्केटिङमा अहिलेको यङ जेनेरेसनलाई जोड्न सकिन्छ त, उद्यमी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा उसको लर्निङ र अर्निङको कुरालाई जोड्दै एउटा फर्स्ट सेसनको कार्यक्रम गर्नेछौँ।